त्यही भएर म चाहिँ अनि सोझो भएर हिँडेको।
मस्जिद।
आफ्टर कति मन्थ रे, आफ्टर कति मन्थ हात पनि गर्दै कामिरहेको छ कि त, क्लित्तै पारेर हिँडेछ क्या।
I love you फलानु फेरि यस्तरी मुसार्न भ्याइहाल्छ कि नि त जहिले नि। हजुर म्यामी, कस्तो राम्रो लागेको।
जुनकिरी भन्दा राम्री हुनु। हेलो साथीहरू, नमस्ते, लासो फ्यापुलो, welcome to my new another video. I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु, चलिरहेछ भन्दै आज चाहिँ म टक्क लगाएर होइन युनियन पार्क जाँदैछु। अनि मसँग आज हुनुहुन्छ हाम्रो टान्टडा ला ला ला
हेलो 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 hello. ओ या
भन्दै तपाईँ यार हलो सलो छैन ल, पछाडिबाट दिइरहेछ। अब हामी चाहिँ आज किन जान लागेको भन्दाखेरि होइन, अब सिङ्गल मान्छे पर्यो होइन, सिङ्गल मान्छेलाई यस्तो नयाँ नयाँ गर्लफ्रेन्डहरू पाउँछ कि भनेर जान लागेको।
दाइ, उयो मस्जिदको तल नि हुन्छ त।
अनि कुरा चाहिँ आज यो मान्छेले गरिदिने रे। अनि म चाहिँ यहाँ अब बोल्न आउँदैन नि त मलाई केटीहरूसँग, त्यही भएर म चाहिँ अनि सोझो भएर हिँडेको।
मस्जिद मस्जिद मस्जिद
त्यही भएर अब यहाँ अनि दिदीले फकाउन भ्याएन भने यो मान्छेले पनि फकाइदिने रे भनेर भनिरहेछ।
मलाई नि छैन, म त मस्जिद भन्छ हौ, आउँदैन नि मलाई मस्जिद प्रोनाउन्स गर्नु।
त्यही भएर चाहिँ दुईजनालाई लमी बनाउन लिएर आएको हो क्या। अनि म चाहिँ यहीँ सोझो, एकदम सोझो
ये तो लेटेस्ट न्यूज है।
के तिमीले केटी बेचबिखान जस्तो देख्यौ क्या हो?
सिधा मान्छे।
अनि तिमीले त हामीलाई के रे केटी बेचबिखान जस्तो टाइपको मान्छे देख्यौ क्या?
अहिले आएर त्यस्तो नभन्नु है तपाईँ, यहाँ बिचमा आएर धोका नदिने। अघि त्यहाँनिर मिलाइदिन्छु भनेर आउने, अहिले यहाँ आएर अनि यस्तो कुरा गर्ने, तपाईँ डिस हान्ने। भाइ यहाँ सिङ्गल भएको थाहा छैन,
टिस होइन, ठिस टिस, यो किस मी किस
भाइलाई यसो मिङ्गल बनाउनु पर्छ भन्ने छैन। त्यहाँनिर हो जहिले सिङ्गलै मरोस् भनेर होला।
के साह्रो हौ यस्तो त फेरि अनिकाल लाग्छ त यस्तो कुरा गर्यो भने त।
ओहो, यस्तो पारामा त अनि म त आज त ऊ क्यामेरा समाउँदा नि हात पनि गर्दै कामिरहेको छ कि त, अब कस्तो केटी भेट्ने हो भनेर।
अनि तिमी भएको गर्लफ्रेन्ड चाहिँ के अब माथि धुरीको झ्यालमा लगेर राख्छौ?
म सिङ्गल मान्छेलाई तपाईँ यार कहाँको गर्लफ्रेन्डको कुरा गर्नुभयो हो?
ए यस्तो कुरा गर्यो भने त अनिकाल पो लाग्छ हौ।
अनिकाल लाग्दैन कि त। अब एउटा चट्ट परेको राम्री सुन्दरी चाहिँ मिलाइदिनु। मन्दाई हाम्रो लमी हुँदा लमी पनि हुनुहुन्छ, मन्दाई पनि।
तिमीले त्यो बाँदरको भिडियोहरू देखाएको छैन, लिपस्टिक सिपस्टिक
अब चाहिँ हामी सिधै पार्कमा गएर भेट्ने तम। ल गाइज, हामी चाहिँ होइन आफ्टर कति मन्थ रे, आफ्टर कति month, after I think त्यस्तै त्यस्तै 3-4 महिनापछि चाहिँ अनि हामी आज युनियन पार्क आइसकेको छौँ गाइज।
3 or 4 छैन रहेछ। तर हिजो गर्मी थियो नि, हिजो गर्मी थियो।
अब चाहिँ यहाँनिर होइन, अब चाहिँ हामी यहाँ पार्कमा एकछिन घुम्छौँ। गर्मी चाहिँ आज अलिक कम्ती कम्ती रहेछ, नत्र भने त यहाँनिर तालु खुलित्तै हुनेसम्म गर्मी हुन्थ्यो कि त। अब ऊ दाइले गर्मी भयो भनेर यस्तो कपाल कट काटेर हिँडेछ, खुलित्तै पारेर कि अहिले कस्तो रे क्लित्तै पारेर हिँडेछ क्या।
दाइले फेरि यस्तरी मुसार्न भ्याइहाल्छ फेरि।
ल दाइको चाहिँ फेरि त्यो मुसार्ने चाहिँ फेरि एउटा के भन्छ त्यसलाई, के भन्छ बानी, के भन्छ त्यसलाई, आदत दाइको त्यस्तै छ होइन। अब चाहिँ टक्क लगाएर राम्री राम्री नानीहरू कता रहेछ भनेर हेर्दै हिँड्नुपर्छ कि त।
राम्री राम्री नानी त ऊ त ऊ काली कालीहरू
हे त्यो त तपाईँको मितिनीहरू हो, त्यो चाहिएन। दाइले यहाँनिर आज राम्री राम्री नानीहरू मिलाइदिन्छु भनेको छ कि त, अनि त्यही भएर म चाहिँ एकदमै ह्याप्पी छु। यहाँनिर हाँसिरहेको छ पछाडिबाट फेरि त्यहाँ
पछाडि होइन साइड
ए साइडमा बसेर पुरै गर्दै हाँसिरहेको छ कि उसको त दाँत पुरै मिलाएको छ नि त, हाँसिरहेको छ त्यही भएर।
यतिकै हिँड्यो त जहिले नि, के हिँड्यो त जहिले नि।
अनि त्यसै हो,
तिमी नि देखाएर अनि त्यसै हो गर्दै हो क्या।
अब जस्तो भएको त्यस्तै देखाउनु त हो, थोडी न त्यो के अरे त्यो नभएको कुरा त्यो भिडियो एडिट गरी गरी हाल्ने त हुँदैन। अब थोते छ त थोते थोते भन्न त मिल्दैन, यो अलिकति त्यो के भन्छ मुसा छिर्ने ठाउँ हो क्या त्यो भनेको। अनि सेट दाइ यार, तपाईँ यार त्यस्तो बोलिदिने यार, भाइलाई अलक्षिण भनिदिने।
अलक्षणको त्यस्तो हुन्छ र।
अब अलि यस्तो यस्तो कुरा भन्छ कि, अनि बेला बेलामा टक्क मन पनि मरेर आउँछ।
खासमा अनि आज चाहिँ हाम्रो छुट्टी, आज चाहिँ हाम्रो सन्डे छुट्टी, त्यही भएर अनि छुट्टीको दिनमा चाहिँ कतै कोठाभित्र गुम्सेर बस्नु भनेर होइन, यसो पार्कतिर राम्री राम्री नानीहरू हेर्न आएको हो कि।
के बोले भाइ? के बोले?
यहाँनिर अनि हिँडेर हुन्छ नि त, त्यही भएर अनि
म त फेरि मुताएँ। कहाँ मुत्नु?
चाहिँ अनि यसो टाइम पास पनि हुन्छ, अनि यसो हेर्नु हुन्छ भनेर चाहिँ आएको के। अनि मभन्दा धेरै खुसी त फेरि दाइ छ कि, फेरि दाइ फेरि देख्दाखेरि फेसमा रियाक्सन चाहिँ देखिँदैन कि त, तर भित्रभित्रै त्यहाँ मभन्दा बढी कम्ता खुसी भइरहेको छैन होला त्यहाँ दाइ। हाम्रो त्यो त अब नभनौँ, अब त्यो भाइको बाहना गरेर दाइले अब जिस्काउने त त्यो पहिलेदेखि चलिआएको छ परम्परा।
कस्तो हरियो भएर
हरियो
अनि यहाँको मलाई चाहिँ होइन धेरै समयपछि यस्तो हरियो देखेर होला है, आँखा पनि कस्तो ग्रिनी ग्रिनी भइरहेछ कि।
दिल गार्डन गार्डन भन्थ्यो, तर यहाँनिर आँख गार्डन गार्डन।
जुनकिरीवाला गर्नु त एकचोटि,
हजुर मामी,
जुनकिरी।
हजुर मामी,
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
मन दाइको भाग्ने ठाउँ त अनि खाली छ त, अनि आज त किन नभाग्नु भयो दाइ?
म यहाँ भएको
ल हामी चाहिँ अनि यहाँनिर आइसक्यौँ। अब कहाँनिर बसौँ भन्ने कुरो चाहिँ हेरिरहेछौँ कि त, मान्छेहरू थुप्रो रहेछ, कता गएर बस्ने भन्ने कुरो हो। अब खोइ कहाँ गएर बस्ने, कति धेरै मान्छे त अनि।
झुम्म भाइ
ल
झन् यो अहिले त झन् यस्तो अलिक यो पहेँलो पहेँलो भइसक्यो फुलहरू, उयो के अरे यो फलेर। अस्ति झन् म आएको बेलामा त झ्याम्मै हरियो कि पुरै।
कस्तो ग्रिन भएको छ है आज यो,
कस्तो राम्रो लागेको है त्यसो भए।
फोटो खिच्न नि पाएन। अब यसैले चित्त बुझाउनुपर्छ। यहाँ चाहिँ पहेँलो पहेँलो भइसकेको छ, यो चाहिँ किनभने झर्नाको लागि तयार भएर होला नि त। यहाँ त चाहिँ पुरै ग्रिन ग्रिन छ। अब दिल गार्डन गार्डन हो गया रे। अनि खोइ त यसो हेर्छु नानीहरू त देखिनँ मैले त कतै पनि। खोइ एउटा फेरि त्यहाँनिर कुन चाहिँ सुहाउने रहेछ भाइलाई भनेर त्यहाँ हेर्दैछ दायाँ बायाँ घुमाउँदै।
सबै आन्टी आन्टी मात्र देख्दैछु नि त। अनि यसो
आन्टीहरूको लागि त ए दाइ यार जिन्दाबाद, हाम्रो दाइ जिन्दाबाद। ल गाइज होइन, मैले चाहिँ यहाँनिर चाहिँ एउटा कुरो देखेँ, यो चाहिँ नेपालमा पनि पाइन्छ नि त धेरै समयपछि, यो धेरै समयपछि होइन, यो वाला नै हुन्छ,
तर यो त पत्ता ठुल्ठुलो हुन्छ हौ। हामीले के होइन सानोमा के यस्तो काटेर अनि त्यो लभ चक्कर चलिरहेको हुन्छ नि, त्यसमा टक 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 फलानु प्लस फलानु भनेर टक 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 लेखिदिन्थ्यो।
त्यो त अर्को ठुलोवाला पार्टमा हो। यसलाई त के पो भन्छ, नामै बिर्सेँ, कसरी रे
अनि त्यहाँनिर अब आफूले मन पराएको क्रसहरूलाई चाहिँ टक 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 म्यासेज लेख्नु पऱ्यो भने I love you फलानु भनेर लेखिदिन्थ्यो कि।
नामै भन्यो भने के को फलानु भनेर अनि। ल
तर मैले चाहिँ त्यस्तो गरेन,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ल तर होइन यहाँनिर चाहिँ होइन मान्छेको जोडीहरू बसिरहेको रहेछ नि त।
मैले सेम त्यही हो, तर सानो रहेछ।
मान्छेको जोडी देख्दाखेरि चाहिँ कता कता मनमा चिसो बस्ने रहेछ क्या। सिंगल भएर होला यो मान्छे पनि सिङ्गलै हो क्या अहिलेसम्म, तर खासमा भन्नुपर्दा
डबल त अनि टाँसेर हिँड्नलाई त गर्मीमा कम्ती गाह्रो हुन्छ होइन।
यो मान्छे नि अझसम्म, म पनि सिंगल, यो मान्छे नि सिंगल। हाम्रो दाइ चाहिँ अनि उता जानुभएको छ कि त, जति बेला नि दाइले चाहिँ लागेको छ, त्यही भएर दाइ चाहिँ उता प्रब्लम सल्भ हान्नका जानुभएको छ क्या।
खै बनाऊँ बनाऊँ ढिला नगर।
अब त्यस्तै हो, अब चाहिँ यहाँनिर थोतो मिठो भिडियो बनाउने हो अनि घरतिर जाने हो। साथीहरू हामी चाहिँ यहाँ भिडियो सुट गर्दा गर्दै होइन के अरे यो भिडियो सुट हान्नै बिर्सेछ क्या। यहाँनिर राम्री राम्री नानीहरू हेरिरहेको थिएँ क्या त, अनि म त ए मस्त भएर है टक्क लगाएर त्यो भिडियो बनाउनै बिर्सेछ नि त। अनि कस्तो राम्री राम्री नानीहरू है, अब देखाउन पनि नमिल्ने, यतातिर सबजनाको जोडी बसिरहेको छ नि त, अनि म एक्लै यहाँनिर सिंगल हो, अनि कस्तो रुन मन लागिरहेको छ नि त। आफू चाहिँ सिंगल यहाँनिर कस्तो राम्री राम्री नानीहरू हिँडिरहेको थियो, अनि आफूलाई चाहिँ कसैले हेरेन क्या। यो थुते दाँत भएर होला है, अलिकति थोते दाँत भएर होला, म्या कसैले हेरेन क्या। अनि यो मान्छेले चाहिँ होइन एकजना नानीलाई पुरै गफ हानिरहेको थियो कि, एकजना नानीलाई गफ हानिरहेको थियो है, भाइको लागि ल औ फटाउनै लाग्यो भनेर होइन, म चाहिँ यस्तो खुसी भइरहेको। लास्टमा त के को उसको कहाँको चिनेको मान्छे रहेछ, अनि के को लास्टमा त दिदी भन्नु पऱ्यो यार। मेरो खप्पर दाइ चाहिँ फेरि आन्टीहरूसँग मस्केर यार हैरान हैरान।
केटा दाइको
ओहो
को भन्दा म त्यो पनि आन्टीहरू मसिनो।
ओ my God,
अब त यार यो जिन्दगीमा त सिङ्गलै मरेला जस्तो छ।
केही छैन, अब आजको छुट्टी कट्यो। अब परदेशको ठाउँमा दुःख सुख भनेको यस्तै हो, दुःख सुख भन्ने त भइ नै हाल्छ। अब एक दिन छुट्टीको दिन जोस् भिडियो बनाएर बित्यो, राम्री राम्री नानीहरू हेरेर बित्यो बित्यो आजको दिन, त्यसैमा खुसी छु म। अब आज अरू भन्नुपर्ने केही त्यस्तो विशेष छैन। दाइ है है, हाम्रो दाइले हान्यो हान्यो हान्यो, खायो खायो, मार्केट खायो दाइ। ओ हैसे होस्ते हैसे, ओइ हान्नु दाइ, हान्नु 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 दाइ यार, हान्नु हान्नु दाइ, हान्नु के दाइ, हान्नु हान्नु। हाम्रो दाइ चाहिँ फेरि पुसो भन्नलाई बब्बाल हो क्या, फेरि बब्बाल हानिदिन्छ। यत्तिकै तरुनीहरू आन्टीहरू पटिँदैन नि त, ढोले सोले बनाउनु पर्यो है। एउटा नै यहाँनिर एकजना हो
मलाई हेर्नु पसिना आएको।
पसिना आएको बिचरा कठै।
आमा कस्तो गर्मी त हौ।
मेरो
अहिले त गर्मी भएर आयो
दिदीलाई बिचरा यो हम्काइदिने मान्छे भएन। कोही मान्छे सिङ्गल हुनुहुन्छ भने भन्नुहोला। यहाँ हेर्नु जुनकिरी भन्दा राम्री हुनुहुन्छ।
हत्तेरिका।
हेर्नु यहाँनिर कस्तो पिर परेर बसिरहेछ, यहाँ हम्काइदिने मान्छे नभएर।
तेर्सौँ अब
ल अब चाहिँ हामी चाहिँ तेर्सो तेर्सो लाग्नुपर्छ।
तेर्सौँ दाइ, ल तेर्सौँ त।
ल यहाँ ऊ एकजना तेर्सिन थालिसक्यो।
जान्छ भने
अनि यो मेरो ब्याट्री चाहिँ छोड्ने कुरा हुँदैन, यो छोड्यो भने कसम म मर्छु होला।
ब्याट्री।
यो सर्ट चाहिँ ल।
ए मेरो सर्ट पनि, यो सर्ट त छोड्यो भने केही हुन्न, किनिन्छ, सस्तो छ। तर यो ब्याट्री छोड्यो भने चाहिँ मेरो कति हजार सिलित्त चिप्लिन्छ।
तर
ल साथीहरू, अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। आज रुम गएन भने फेरि भोलि ड्युटी जान सकिन्न, निन्द्राले गर्दा फेरि होइन हिँड्नै सकिन्न। त्यही भएर हामी चाहिँ अब रुममा जानुपर्ने हुन्छ। अब नानीहरू त हेरियो, तर एकजना पनि पटाउन सकिनँ।
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
केही छैन, अर्को पालि ट्राई हान्ने हो। आजको लागि यस्तै भयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकविहीनहरूलाई?
अन्तिममा चाहिँ म के भन्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो भिडियोहरू हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई चाहिँ कस्तो कस्तो टाइपको भिडियोहरू मनपर्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, अनि हामी चाहिँ त्यही अनुसारको भिडियो बनाउने कोसिस गर्नेछौँ। हस् त, धन्यवाद।
यो भन्दा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु, हाम्रो च्याङ्बालाई धेरै सबैले धेरै माया गरिदिनुहोस् होइन।
च्याङ्गो फेरि सिङ्गल पनि भन्नु न यार, कोही कोहीले नपचाइहाल्छ कि।
च्याङ्बा सिंगल त खोइ थाहा छैन मलाई होइन, त्यो अब त्यो ऊ सिंगल चाहिँ के छ थाहा छैन, माया धेरै गरिदिनु होला, त्यही हो। अब यसो फलो सब्सक्राइबहरू गरिदिनु होला होइन, त्यति नै हो।
स्पेसली होइन,
अरू त अब
स्पेसली चाहिँ हाम्रो राम्री राम्री नानीहरूले चाहिँ माया गरिदिनु होला कि त। यो च्याङ्बा एकदमै सिङ्गल छु, सिङ्गल भए पनि अब केही छैन, म कोसिस गरिरहेको छु यहाँ आउने मङ्सिरमा बिहे गर्नुपर्छ भन्ने सोचिरहेको छु कि त, तर होइन तरुनी चाहिँ पाएको छैन। यस्तै हो। अब मेरो भिडियोलाई अन्तिमसम्म यहाँसम्म हेर्नुभएपछि अन्तिम अन्तिमै हो। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो विदेशमा आइसकेपछि चाहिँ
thank you for watching my video.
होइन मान्छेहरू समय बिताउनको लागि पार्क आउने गर्छन्। त्यसै गरी आज म पनि समय बिताउनको लागि थोरै एक्लोपनलाई हटाउनको लागि भए पनि भनेर चाहिँ म पार्कमा आएको। अनि आज चाहिँ यहाँनिर भिडियो सिडियो बनाएर यो डन मान्छेहरूसँग मन्दाईसँग होइन रमाइलो गरियो। अनि खासमा भन्नुपर्दा चाहिँ मेरो विदेशमा भएको साथी भनेको चाहिँ यही दुईजना मात्र हो के, कोही पनि छैन। त्यही भएर म चाहिँ जहिले यही मान्छेहरूसँग मात्रै हिँडेर हुन्छ। त्यसै गाइस, तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथमा म आजलाई बिदा हुन चाहन्छु। अनि बिदा हुनुभन्दा पहिला तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला। अनि के कस्तो लाग्छ भिडियो कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, सी you, Tata.